राख्छ तल, यहाँदेखि तल चाहिँ। अनि यहाँनिर बाटो चाहिँ वा खतरा छ है, खतरा यस्तो छ। विकसित भइसकेपछि यतिकै विकसित नै हुनु पर्यो। साथीहरू यो चाहिँ हाम्रो खदम खोला, खदम खोलाको पुल चाहिँ यहाँदेखि सुरु छ हाम्रो चाहिँ यस्तो, यहाँदेखि पारी चाहिँ केराबारी, यो चाहिँ खदम खोला हो। यहाँ चाहिँ अनि पानी नै छैन क्या, पानी नहुँदा चाहिँ फेरि उजाडिएको जिन्दगी भन्ने जस्तो हुन्छ, पानी नहुँदा त गाह्रो हुन्छ। अनि म चाहिँ यसो मेरो बुढा चाहिँ उतै छ, आएन अन्त फेरि चाहिँ उतै छ, तिमी भन्नु भनेर नराम्रो नभन्नु ल मलाई, फेरि अब हुन्छ नि म तिमी नै भन्छु नि त पहिलेदेखि नै, त्यही भएर म उसलाई तिमी भनेको, नरिसाउनु ल साथीहरू। अनि म चाहिँ यहाँनिर खोलामा आएको, खोला चाहिँ फेरि केही पानी सानी केही छैन। अनि यतिखेर घाँस पनि फुल्ने बेला जस्तो लाग्छ, घाँस पनि फुलेको छैन, तर मसिनो सिरुहरू चाहिँ कति फुलेको देखिरहेको छु बारीतिर, तर घाँस चाहिँ फुलेको छैन। अब सिजन हो कि भर्खर थाहा छैन, तर यतिखेर फुल्नुपर्ने जस्तो लागेको छ लाग्नु चाहिँ, तर फुलेको छैन। ठिकै छ, नफुले पनि केही छैन। म त यहाँ खोलामा यसो, मलाई चाहिँ फेरि यस्तोहरू डिलहरूमा क्या, खोलाको डिलहरूमा एकदमै मनपर्छ। किन किन अस्ति नैको भिडियोमा पनि मैले भनिराखेको थिएँ खोलाको यस्तोहरू मलाई मनपर्छ भनेर, मलाई साह्रै मनपर्छ क्या। किन किन एकदम आनन्द आनन्द अनुभव हुन्छ क्या मलाई खोलाको यस्तो डिलहरू चाहिँ क्या, संसारको केही आनन्द भएको अनुभव जस्तै हुन्छ। यहाँ झन् गीत बजाउनु होइन, आफूलाई मनपर्ने गीत बजाउनु अनि बस्नु, वाउ जिन्दगी त। अनि मलाई कति रमाइलो लाग्छ। मलाई चाहिँ फेरि त्यस्तो सुपरस्टार होटलहरूमा गएर त्यसरी रमाइलो त्यस्तो त कहिलेकाहीँ ठिकै छ, तर मलाई म्याक्सिमम् त्यस्तोहरूमा चाहिँ मन पर्दैन। मलाई यस्तै शान्तहरू मनपर्छ, यस्तैमा बस्ने हो होइन, अनि रमाइलो गर्ने हो। साथीहरूसँग पनि यस्तैमा आउनु मनपर्छ, त्यस्तो मनपर्छ। तपाईँहरूलाई पनि को कोलाई मनपर्छ यस्तोमा आउनलाई कमेन्ट गर्नुहोला। केही छैन, रुखहरू पनि सबै अस्तिको पानी परेर मात्रै अलिकति अनुहार हेर्न आउने भएको छ, नभए त छैन। सबै रुखपातहरू मरेर है केही छैन, यस्तो रात लाग्दो भएको छ। माथि घाम डुब्न लागेको छ, अब साँझ भइसक्यो नि त, 6 बजेर 10 मिनट पनि भइसकेको रहेछ। छोटो दिन भएको भए त अस्ति नै अघि नै झामाक झिमिक भइसक्थ्यो, लामो दिन भएर चाहिँ यतिसम्म बाँचिराखेको रहेछ। अनि यस्तो हुँदैछ। के भएछ? ए मेरो हस्बेन्ड चाहिँ यतै आउँदैछ क्या, अब हेर त म आइनँ भनेर होला यतै आउँदैछ म अब, हेर त पछि पछि आइहाल्छ कि एकछिन। म हिँड्दै हिँड न भन्दा हिँड्न भने चाहिँ मरिजान्छ नि, के गर्नु र। उसलाई खालि साधन चाहिन्छ, साधन, खालि साधन। फेरि आयो यतै, को हरायो अरे? नाटक। त्यो भाइहरूले के भनेको छ हामी? के भनेको त्यो भाइहरूले?
पौडी खेल्ने ठाउँ कहाँ त?
कहाँ खेल्छ र यहाँ त अनि?
मेरो कहाँ दामी फोटो आएको, मेरो आफ्नै सेल्फी हाल्नु।
ए के पुल उहाँ खेल्छ क्या,
खोला गाडी भन्छ।
यहाँदेखि माथि जानुपर्छ समित, माथि।
मैले के भन्नु बुढी?
मलाई थाहा छ त, जस मैले चाहिँ टिकटकमा देखेको यहाँनिर पौडीहरू पनि खेल्ने ठाउँ छ क्या, जस यहाँदेखि गएर चोक पुगेर चोकदेखि माथि अर्को गाउँ जानुपर्छ क्या, त्यतातिर गएपछि चाहिँ हुन्छ क्या। मलाई जस्तो लाग्छ त्यस्तो चाहिँ मैले टिकटकमा हेरेँ अनुसार। मेरो बुढाकोमा पोज काले धुर्मुसेको।
आला अनि आफ्नै संसार।
आफ्नो संसार त हुन्छ नि, अर्काको संसार हुन्छ त होइन साथीहरू? आफ्नो आफ्नो खुसी आफ्नो संसार हुन्छ नि। कोही मान्छेले पनि अरूको लागि नबाँच्नुहोस्, आफ्नो लागि बाँच्नुहोस्, आफ्नो लागि खुसी हुनुहोस् है। अरूको लागि जो मान्छे खुसी हुनु खोज्छ नि त्यो मान्छे जिन्दगीमा खुसी हुँदैन। साँच्ची हो यो कुरा चाहिँ लेखेरै दिन्छु क्या। आफ्नो लागि बाँच्ने हो, अरू त छँदैछ नि। बुढाबुढी भएपछि बुढा होइन बुढाबुढी एउटा मान्छे चाहिँ एउटा छोरी मान्छे एउटा छोरा मान्छे चाहिँ एउटा त्यो कपाल जोडी भइसकेपछि चाहिँ हो उसको लागि पनि केही गर्नुपर्छ, आफ्नो लागि पनि गर्नुपर्छ। तर 100मा 1% चाहिँ उसको लागि गर्ने, 99% चाहिँ आफ्नो लागि गर्ने है त। नभए घरबार है, घरबार बुढा सबै सम्झिँदा चाहिँ यो छोरी मान्छेको जिन्दगी चाहिँ स्वाहा। त्यही भएर आफ्नो लागि गर्नुहोस्, हर कुराहरू आफ्नै लागि गर्नुहोस्। म त त्यसै भन्छु, अरूको लागि नबाँच्नुहोस्, आफ्नो लागि बाँच्नुहोस्। अनि बाबुआमाको लागि पनि म चाहिँ अब हुन्छ नि, बाबुआमाको कुरा गर्ने बित्तिकै म त एकदम इमोसनल हुन्छु क्या, किनकि अब टिनेजमा त त्यस्तै हुँदो रहेछ। टिनेजमा त ए केन्ने पाइएला केन्ने गरेला जस्तो हुँदो रहेछ, अनि ल अनि केन्ने पाउला केन्ने गरौँला जस्तो हुँदो रहेछ। तर जब आफ्नो उमेर हुँदै जान्छ, आफूले भोग्दै गइन्छ व्यवहारमा, त्यस पछाडि चाहिँ आमा बाउको भेल्यु चाहिँ एकदमै हुँदो रहेछ। मलाई त्यस्तै हुन्छ आजभोलि चाहिँ, अब उमेर पनि हुँदै गएर होला, अब व्यवहारमा पर्दै गएर होला, एकदमै चिज हुन्छ। कस्तो धेरै नराम्रो इमोसनल हुन्छु म त बाबाआमाको कुरा गर्ने बित्तिकै। त्यही भएर आफ्नो बाबाआमालाई पनि माया गर्नुहोस् सबैजनाले। यो चाहिँ हेर्नु न, पहिले नै मेला लाग्दाखेरिको कटेज होला क्या, ए कति राम्रो। यहाँ तल पनि एउटा यस्तो थियो क्या, तर त्यो चाहिँ टक्क बस्ने ठाउँ मजाले यहाँ माथि छानाहरू पनि लगाइदिएको थियो क्या यसो माथि पनि। अनि मैले समितलाई जाऊँ न त्यहाँ बस्नु भनेको, समितले भत्केको छ नजाने भन्नु नि त, त्यही भएर नगएको। अनि ठिकै छ, हामी चाहिँ यस्तैमा यस्तो भए पनि वा खुसी है, सुख शान्ति भएपछि यस्तैमा पनि मान्छेहरू खुसी हुन्छ क्या। ए ठुलो ठुलो महल नै चाहिन्छ, ठुलो ठुलो महलमै गएर रमाउनुपर्छ भन्ने हुँदैन। म चाहिँ यस्तोमा पनि खुसी हुन्छु, खुसी छु। दुःखहरू पोख्ने ठाउँ नै यही मोबाइल, यही ठाउँहरू जस्तो लाग्छ हौ। एकदमै खुसी छु म दिनभरि है। मच्छर आउँछ अब साँझमा त, त्यही भएर मात्रै टेन्सन हुन्छ, नभए त क्या आनन्द। हाम्रो खोला। अब चाहिँ म चाहिँ यहाँबाट निस्किन्छु। अब उसलाई चाहिँ के चुरोट खानु पऱ्यो नि त, अनि कम्तीको छैन यो छोरा मान्छेहरूलाई त कसरी केही न केही, यो छोरा मान्छेहरूले त केही न केही खाएकै हुनुपर्ने अरे क्या। कसैले चुरोट नखानेले मधु, मधु नखानेले भोला, त्यो पनि भोला, भोला नखानेले चुरोट, चुरोट नखानेले खैनी, के चाहिँ होइन, के चाहिँ यो छोरा मान्छेलाई के चाहिँ हुन्छ हौ? सबैजना त्यस्तै नै देख्छु क्या म चाहिँ। कसै कसैको हस्बेन्डहरू त्यस्तो नहुनु होला, कुनै कुनै छोरा मान्छे त्यस्तो नहोला, ठिकै छ, तर म्याक्सिमम् 100मा 99% छोरा मान्छे चाहिँ त्यस्तै नै हुँदो रहेछ क्या। त्यही भएर जति सम्झाएर बुझाएर पनि बुझाउन नसकिँदो रहेछ। ठिकै छ, जे छ त्यसमै खुसी, खानेलाई खाना दिनुपर्छ। त्यही भएर म पनि छोडिदिएको, खानेलाई खाना दिने हो, जाँड रक्सी खान्छ भने भुँडी फुट्ने गरी खाऊ भनिदिने हो, चुरोट खान्छ भने भोलि भित्र फोक्सो गएर कालै फ्यातफ्याती हुने पनि खाओस्, मलाई केही भन्दिनँ म त, खाओस्। उनीहरूलाई जब उमेर बढ्दै जान्छ अनिखेरि थाहा हुन्छ नि, अब रोगले चेप्दै गर्छ। अहिले पो उमेर हुन्छ है, उमेर हुँदा त सब थोक नै केही नै लाग्दैन। जब उमेर ढल्किँदै जान्छ, रोगले चेप्दै जान्छ, त्यस पछाडि सबै कुराको रियलाइज हुन्छ क्या, अहिले त केही हुँदैन। ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ साथीहरू। अनि सुन्नु न साथीहरू, तपाईँहरूले सानोमा यस्तो यो के त यो फुल हेर्नु न, यो फुलको कसले उयो लाउनु भएको नि क्राउन बनाएर, वाउ हामी त कति लगाउँथ्यौँ सानोमा है साथीहरू। यो त यसको क्या हामी उयो बनाउँथ्यौँ, क्राउन बनाउँथ्यौँ अनि लगाउँथ्यौँ क्या, अनि कानमा टप बनाउँथ्यौँ। कानमा त अलरेडी आमाहरूले छेडिदिनु भएको हुन्छ नि त, अनि त्यसमा कानमा छिराएर लगाउँथ्यौँ, के के गर्थ्यौँ। अनि थाहा छ यो झार, यो दुधे झार, यसबाट त अब दुध निस्किन्छ नि त, यी दुध निस्किन्छ। अनि हातमा लेख्थ्यौँ नाम, अनि नाम लेखिसकेपछि चाहिँ अनि फेरि अनि यो यसको दुधले हातमा नाम लेखिसकेपछि अब झर्दैन थियो, यो त्यहीँ रहिरहन्थ्यो। अनि माटो दल्थ्यौँ क्या, माटो दलेर अनि त्यहीँनिर रहिरहन्थ्यो नाम त, अनि मेटिँदैन थियो, धोएपछि मात्रै जान्थ्यो। कति खुसी हुन्थ्यौँ हामी त्यस्तै कुरामा। अनि यस्तो यो गोटीहरू, गट्टी कि गोटी, गट्टी भन्थ्यौँ हामी त, कति खेल्थ्यौँ खेल्थ्यौँ, आमामामा भनी साध्यै छैन क्या साथीहरू। म चाहिँ माथि आइसकेँ। अनि यस्तो छ हाम्रो बगर चाहिँ, यहाँ बगर।
पानी भएको कति आनन्द हुन्थ्यो हेर्नु न, यहाँ माथि डिलमा बसेर गफ गर्नु, गफ गर्दै साथीभाइसँग रमाइलो गर्नु। वाउ, यस्तो ओह्रालो तल डिल छ, यो चाहिँ यस्तो छ। वाउ, यहाँदेखि माथि झोलुङ्गे पुल छ। मेरो फोन राम्रो भएको भए तपाईँहरूलाई जुम गरेर देखाइदिन्थेँ कि। हामी चाहिँ गएको थियौँ, यहाँ माथि एउटा झोलुङ्गे पुल छ क्या, कति लामो छ। अनि यस्तै यस्तो छ है, केराबारीको सबैभन्दा ठुलो लामो पुल है यो चाहिँ केराबारीको। यो चाहिँ पहिले चाहिँ हामी मामा आउँदा त नि खोलाभित्रबाट डुबेर जानु पर्थ्यो क्या, कति डरमर्दो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। ठिकै छ, जे भए पनि ढिलो चाँडो जहिले भए पनि विकसित भयो, त्यसमै खुसी हामी। तर अझै पनि राम्रो विकसित गर्दै जानुहोस् सबैजनाले है त। ए ओइ पपी, ओइ कहाँ हिँडेको? तेरो घर कहाँ हो? छुदिनँ ल तँलाई, छुदिनँ ल, छुनु चाहिँ, किनकि एकदम डर लाग्छ नि त कुकुरहरू त। म त टोकिहाल्यो भने त नि वान मिस गेम ओभर भने जस्तै हुन्छ क्या, टोकिहाल्यो भने त खत्तमै भइहाल्यो नि त, फेरि सुई हान्नुपर्छ त्यो हुन्छ अनि के। अनि हामी जाँदैछु, ए हामीहरू, म चाहिँ अब फेरि फर्केको क्या, यहाँ माथि डिलमा आएको थिएँ नि त, माथि आएको थिएँ, अब फर्केको म चाहिँ। पहिरो गएको होला, यो हेर्नु न पानीहरूले गर्दाखेरि माथि माथि कसको घर जग्गाहरू थियो सब भत्काएको छ। कस्तो डर लाग्छ हुन्डरी आउँदाखेरि होइन, हुन्डरी आउँदा अनि चट्याङहरू आउँदा त अम्बो कस्तो डर लाग्छ क्या। पहिले पहिले त डरै लाग्दैन थियो क्या, उमेर टिनेज उमेर त्यस्तो 16-17 वर्षको उमेरहरूमा त डर नै लाग्दैन थियो क्या, ए केही जस्तो लाग्दैन थियो। अहिले चाहिँ अब डर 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 लागेको जस्तो अनुभव त्यस्तो हुन्छ। बाटो यस्तो छ, यहाँ चाहिँ छेउछेउमा जाली लाएर ड्याम बनाइदिनु भएको रहेछ। अनि त्यहीँ बस न समित, म आउँदैछु, आएँ। यस्तै हो साथीहरू, अब म हिँडेको ल, यहाँदेखि फेरि आएको धुर्बुसे। अनि अब चाहिँ म आमाको घर आइसकेँ माइती। अनि आएर हामी चाहिँ मलाई चाहिँ कस्तो लटेको तरकारी खानु मन परेको छ नि त, त्यही भएर आमाले बनाउँदै हुनुहुन्छ।
पारा।
आमाले टिप्नु भयो बारीमा, अनि बनाउने अब हामी चाहिँ।
हेलो, यतिकै हो, यो त बाजे अघि आएको हो।
आमाले चाहिँ यहाँनिर लट्टे केलाउँदै हुनुहुन्छ। यहाँ पोका पतौरीहरू यस्तो छ, यता कालोहरू छ, यता कालो मान्छेहरू छ।
के गर्दै हौ?
आमा यहाँ अब हामी पकाउने हो, खाने हो, सुत्ने हो साथीहरू।
आमामा, गीत पो गाइदिने ओ, खुट्टा हल्लाएर के हो भन्दा
ल आजलाई यति नै, बाई बाई, बाई बाई।
आमा, पहाडको भ्यू हेर्दै।